सहकारी ठगी प्रकरण रवि र छविको मुद्दामा थप मिसिल झिकाउन उच्चको आदेश। बालेनले भने सुविधासहित खुला मञ्च सधैँका लागि खुल्ला। रासोपाको अडान नोट चल्ने भोट नचल्ने हुनु हुँदैन। 50 लाख नेपालीको मताधिकारको लागि बोक्छौं स्वर्णिम वाग्ले। काङ्ग्रेस नेता दीपक खड्का जोडिएको स्काउटको जग्गामा महानगरको डोजर। गृहमन्त्री ओम प्रकाश अर्याल भन्छन् जेनजी साथीहरू पुरानै दलमा गएर नेतृत्व लिए धेरै राम्रो हुन्छ। कुलमान घिसिङले रोके दुई सहसचिवको विदेश भ्रमण। गृहमन्त्री र आइजिपीले भेटे जेनजी घाइते माग सम्बोधन गर्ने आश्वासन। अन्तर्निर्वाचन क्षेत्र र विदेशमा मतदानको तयारीमा जुट्यो सरकार। ओलीले भने अराजकताबाट जन्मिएको सरकार लोकतान्त्रिक हुन सक्दैन। नवनियुक्त आइजिपी दानबहादुर कार्कीलाई दर्जानी चिन्ह प्रदान। जेनजी पुस्ताले देशकाउटमा गरेको छलफलबारे सभापतिलाई जानकारी दिएको थिए महामन्त्री गगन थापा। सुदन किराँतीले भने प्रचण्डले नेकपा नामको वृद्ध आश्रम बनाए, अब सहकार्य होइन श्राद्ध मात्रै हुन्छ। हामीले दाउरा भेला गर्यौं, जेनजीले सलाई कोरे, कसैले आगो तापे, कसैले रोटी सेके। नेपाली काङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्माको भनाई। सीके राउतको पक्षमा सर्वोच्चको फैसला, जनस्वराज पार्टीले पाएन मान्यता। सूर्य थापाको प्रश्न, हजारौं युवा सडकमा उतार्ने पैसा कहाँबाट आयो? जेनजी प्रतिनिधि भन्छन् संसद पुनर्स्थापनातिर देशलाई लगियो भने फेरि अर्को विद्रोह हुनेछ। आसन्न निर्वाचन निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न हुनेमा आयोग विश्वस्त। राष्ट्रिय परिचय पत्र मार्फत अनलाइन मतदाता नामावलीमा नाम दर्ता हुने। मधेसका 5 सांसदलाई सभामुखले गरे पदमुक्त। डेडिकेटेड विवादमा सहमति अनुसार उद्योगले बुझाए धरौटी, ऊर्जा र प्राधिकरणको अवज्ञा। इजरायलमा रहेको A320 जहाजको इन्जिन तत्काल ल्याउन प्रधानमन्त्री कार्कीको निर्देशन। जनार्दनको प्रगतिशील राष्ट्रिय अभियानको केन्द्रीय संयोजन समितिमा को को छन्? एनपीएलको टिकट मूल्य सार्वजनिक, सिजन पास 15,000। पाकिस्तानका सेना प्रमुख मुनिरलाई संविधान संशोधन गरेर दियो जीवनभर कानुनी उन्मुक्ति। र आजका लागि अन्तिम समाचार, रुसलाई ट्रम्पबारे जानकारी दिएको एपस्टिनले दावी गरेको खुलासा। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार घरे। आज मिति 2082 कार्तिक 28 गते शुक्रबार, नोभेम्बर 14 तारिक 2025। आज विश्व मधुमेह दिवस, सांस्कृतिक सम्पत्तिको अवैध ओसार पोसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस, मङ्सिर कृष्ण दशमी, नेपाल सम्बत 1146, सूर्योदय बिहान 6:23 भयो भने सूर्यास्त साँझ 5:12 हुनेछ। दर्शक महानुभाव, समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दामा उच्च अदालतले थप मिसिल झिकाउन आदेश दिएको छ। उच्च अदालत तुलसीपुर बुटवल इजलासमा बिहिबार भएको इजलासले थप प्रमाण भन्दै मिसिल झिकाउन आदेश दिएको हो। सहकारी ठगी प्रकरणमा थुनामा रहेका रासोपा सभापति लामिछाने र गोर्खा मिडियामा रहँदा उनका व्यावसायिक साझेदार पूर्व डीआईजी छविलाल जोशीले उच्च अदालतमा बिगो बापतको रकम तिरेर थुना बाहिरै बसेर पूर्वपक्ष गर्न पाउनुपर्ने माग सहित निवेदन दिएका थिए। उक्त निवेदनमाथि बिहिबार उच्च अदालत तुलसीपुर बुटवल इजलासका न्यायाधीशद्वय ओम प्रसाद अर्याल र वासुदेव आचार्यको संयुक्त इजलासमा परेको थियो। यसअघि कार्तिक 20 गते पनि दुवैजनाको निवेदन सुनाइ भएको थियो। त्यो बेला मिसिल मगाउने आदेश भएको थियो। अहिले फेरि थप प्रमाण पनि चाहिने भन्दै अन्य मिसिल झिकाउन आदेश भएको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले ऐतिहासिक खुला मञ्चलाई अतिक्रमण मुक्त गरी हरियाली र सुविधासहित सधैँका लागि आम नागरिकको निम्ति खुला गरिएको घोषणा गरेका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत उनले लामो समयदेखि विभिन्न बहानामा अतिक्रमणमा परेको खुला मञ्चलाई खुला सार्वजनिक स्थलको रूपमा पुनर्स्थापित गरिएको जानकारी दिएका हुन्। मेयर शाहका अनुसार करिब 90 लाख रुपियाँको लागतमा खुला मञ्चको 14,600 वर्गमिटर क्षेत्रफलमा प्राकृतिक नेपाली दुबो रोपेर आकर्षक घाँसे चौर निर्माण गरिएको छ। यो कार्य महानगरको खेलकुद पूर्वाधार मर्मत सम्भार सुधार तथा स्तरोन्नति कार्यक्रम अन्तर्गत सम्पन्न भएको हो। यसका लागि महानगरले आफ्ना सबै वडामा करिब 7 करोड रुपियाँ विनियोजन गरेको छ। खुला मञ्चलाई थप व्यवस्थित र आकर्षक बनाउन चौरको वरिपरि 4 मिटर चौडाइको पैदल मार्ग निर्माण गरिएको छ। पैदल मार्गमा शहरका अन्य स्थानबाट निकालिएका पुराना हेक्जागोनल ब्लकहरूलाई पुनः प्रयोग गरिएको छ। त्यसैगरी रात्रिकालीन समयमा समेत मञ्च उज्यालो बनाउन न्यू रोडबाट निकालिएका पुराना 21 वटा बिजुलीका पोलहरू जडान गरिएको छ। डे नाइट सेन्सर युक्त यी पोलहरूमा मैदानतर्फ 100 वाट र पैदल मार्गतर्फ 30 वाट क्षमताका बत्तीहरू जडान गरिनेछ, जुन रात परेपछि आफै बल्ने र दिनमा आफै निभ्नेछन्। विगतमा काठमाडौँ टावर निर्माणका लागि बस पार्क सञ्चालन गर्न र 2072 को भूकम्पपछि वीर अस्पताल तथा दरबार हाई स्कुल पुनर्निर्माणका लागि निर्माण सामग्री भण्डारण र श्रमिक आवासका लागि प्रयोग हुँदै आएको यो ऐतिहासिक स्थल अब भने आफ्नो मौलिक स्वरूपमा फर्किएको छ। महानगरपालिकाले सरकारी स्वामित्वको पूर्वाधार निर्माण कम्पनीहरूसँगको सहकार्यमा 2081 वैशाख 24 गतेदेखि खुला मञ्चको स्तर उन्नति कार्य थालेको थियो। मैदानमा पानी जम्ने समस्या समाधान गर्न सतह मिलाउनका साथै 6 स्थानमा वाटर रिचार्ज पिट समेत निर्माण गरिएको छ। मेयर शाहले अब खुला मञ्च सबै उमेर समूहका नागरिकका लागि बहुउपयोगी स्थल बन्ने बताएका छन्। यो स्थल बिहानको शारीरिक अभ्यास, बालबालिकाको खेलकुद, युवाहरूको प्रशिक्षण र ज्येष्ठ नागरिकहरूका लागि टहल्ने तथा आराम गर्ने खुला गन्तव्य हुनेछ। साथै भलिबल र ब्याडमिन्टन जस्ता खेल खेल्न सकिने गरी छुट्टै पार्किङ क्षेत्र पनि तयार पारिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले विदेशमा रहेका लाखौं नेपालीहरूले पठाएको नोट चल्ने तर उनीहरूले दिने भोट नचल्ने अन्यायपूर्ण अवस्थाको अन्त्य हुनुपर्नेमा जोड दिएका छन्। उनले विदेशमा रहेका करिब 50 लाख नेपालीको नैसर्गिक मताधिकार सुनिश्चित गराउने लडाईँमा रासोपाले नेतृत्वदायी भूमिका खेल्ने र यसलाई निष्कर्षमा पुर्याएर छाड्ने दृढता व्यक्त गरे। बिहिबार विदेशमा रहेका नेपालीहरूले मतदान गर्न पाउने अधिकारको सुनिश्चितताका लागि सैद्धान्तिक र प्राविधिक प्रस्तावबारे छलफल र नेपाल पोलिसी इन्स्टिच्युटको प्रस्तुतिकरणको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, जसको नोट चल्छ उसको भोट पनि चल्नुपर्छ। नोट चल्ने भोट नचल्ने भन्ने हुँदैन। विदेशमा रहनुभएका लगभग 40 देखि 50 लाख नेपालीहरूको यो नैसर्गिक र आधारभूत राजनैतिक हक अधिकार अब रासोपाले बोक्छ, यसको लागि लड्छ र यो गराएरै छाड्छ। सरकारमा इच्छा शक्ति भए आगामी फागुन 21 गतेकै निर्वाचनमा विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउन सकिने उनले बताएका छन्। प्राविधिक तयारीका लागि 12 देखि 13 हप्ताको समय प्राप्त हुने शोधकर्ताहरूको निष्कर्ष रहेको उल्लेख गर्दै उनले भने, इच्छाशक्ति हुने हो भने यो सम्भव छ। नोभेम्बर 25 सम्म कानुनी र प्राविधिक तयारी गर्न सकियो भने फागुन 21 कै निर्वाचनका लागि यो सम्भव छ। डाक्टर वाग्लेले देशको कुल मतदाताको ठूलो हिस्सा निर्वाचन प्रक्रियाबाट बाहिर रहँदा निर्वाचनको शासकीय वैधतामाथि नै प्रश्न उठेको तर्क गरेका छन्। तथ्याङ्क प्रस्तुत गर्दै उनले भने, झण्डै 3 करोडको देशमा 1 करोड 80 लाख मतदाता छन्, तर पछिल्लो निर्वाचनमा जम्मा 1 करोड 10 लाख मत मात्रै खस्यो। सबैभन्दा ठूलो दलले केवल 27 लाख मत पाएको छ। यो डेमोक्रेटिक डिसफ्रान्चाइजमेन्ट, लोकतान्त्रिक मताधिकारबाट वञ्चितीकरण हो। यति ठूलो खर्च र तयारीमा गरिएको निर्वाचनको वैधतामाथि नै गम्भीर प्रश्न उठाउँछ। रासोपाले स्थापना कालदेखि नै यो मुद्दालाई निरन्तर पठाउँदै आएको स्मरण गराउँदै उनले सरकारलाई यस कार्यमा आवश्यक पर्ने कुनै पनि प्रकारको सहयोग गर्न पार्टी तयार रहेको बताएका छन्। यदि सरकारलाई कुनै जिम्मेवार राजनीतिक दलको ढाडस चाहिएको हो भने हामी तयार छौँ। यसलाई सम्भव बनाउन प्राविधिक, कानुनी र राजनैतिक पुँजी लगानी गर्न हामी तयार छौँ, उनले भने। विदेशमा रहेका नेपालीहरू मतदान गर्न अत्यन्तै इच्छुक रहेको सर्वेक्षणले देखाएको बताउँदै उनले थपे, एक सर्वेक्षणमा सोधिएका मध्ये 2/3 67% मतदान गर्न इच्छुक छौँ भनेका छन्। तीमध्ये 40 देखि 50% नाम मतदाता सूचीमा अहिले नै दर्ता भइसकेको छ। केवल कानुनी प्रबन्ध मिलाइदिने हो भने आधा जसोले तत्कालै मतदान गर्न पाउने व्यवस्था छ। उनले यो विषय केवल अधिकारको मात्र नभई देशको अर्थ राजनीतिक वैधता, संवैधानिक अपरिहार्यता र लोकतन्त्रको सबलीकरणको सँग जोडिएको बताएका छन्। सर्वोच्च अदालतले पटक पटक आदेश दिइसकेको र निर्वाचन आयोगले पनि सरकारले तयारी गरी आफूहरू तयार रहेको बताइसकेको अवस्थामा अब सरकारले यसलाई गम्भीरतापूर्वक लिएर तत्काल काम अघि बढाउनु पर्नेमा उनले जोड दिएका छन्। काठमाडौँको लैनचौरमा रहेको स्काउटको जग्गा कब्जा लिएर भाडा नतिरी बसेको भन्दै लामो समयदेखि विवादमा रहेको जग्गाभित्र रहेका टहरामा काठमाडौँ महानगरले डोजर चलाएको छ। स्काउटले भाडामा दिएको जग्गामा खड्काले विभिन्न संरचना बनाएको र भाडा नतिरेको आरोप लागेको छ। काङ्ग्रेस नेता तथा पूर्व मन्त्री खड्काले त्यहाँ व्यापारिक भवन बनाएको र भाडा तिर्न नमानेको भन्दै खाली गर्न पत्राचार गरिएको थियो। तर खाली नभएपछि काठमाडौँ महानगरपालिकाले डोजरले उक्त जग्गाभित्र बनेका टहर भत्काएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनमा संलग्न युवाहरू राजनीतिमा आउन चाहेमा उनीहरूका लागि विभिन्न विकल्प खुला रहेको बताएका छन्। उनले यदि जेनजीका अभियन्ताहरू पुरानी राजनीतिक दलहरूमा प्रवेश गरेर नेतृत्व विकास गर्न चाहेमा त्यो अत्यन्तै राम्रो कदम हुने धारणा व्यक्त गरे। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री अर्यालले यस्तो बताएका हुन्। उनले भने, जेनजीका साथीहरू पुरानै दलमा पनि जान सक्नुहुन्छ, त्यसका लागि सरकारले वातावरण बनाइदिन्छ। नयाँ दल खोलेर आउनुहुन्छ भने पनि त्यसका लागि सरकारले सहयोग गर्छ। गृहमन्त्री अर्यालले युवाहरूका लागि दुवै बाटो खुला रहेको र सरकारले कुनै पनि राजनैतिक शक्तिलाई पुरानो वा नयाँ भनेर विभेद नगर्ने स्पष्ट पारे। उनले पुरानो दलभित्र गएर नेतृत्व लिनुलाई सकारात्मक रूपमा व्याख्या गर्दै भने उहाँहरू पुरानै पार्टीमा गएर पनि नेतृत्व लिन सक्नुहुन्छ, त्यो पनि धेरै राम्रो कुरा हो। नयाँ पार्टी खोल्नुहुन्छ भने पनि त्यो एकदम स्वागत योग्य कुरा हो। कुनै पनि राजनैतिक शक्तिले राज्य सत्तामा पुग्नका लागि चुनावको वैधानिक माध्यम नै अपनाउनु पर्नेमा जोड दिँदै उनले सरकारले त्यस प्रक्रियालाई सहजीकरण गर्ने बताएका छन्। फेरि पनि उहाँहरू राज्य सत्तामा पुग्ने भनेको चुनावको माध्यमबाटै हो, वैधानिक माध्यम त्यही नै हो, त्यसकारण त्यसलाई हामीले सहजीकरण गर्छौं उनले भने। सरकारले स्थापित दल र नयाँ पुस्ता दुवैलाई समान अवसर प्रदान गर्ने नीति लिएको बताउँदै उनले राजनीतिक प्रक्रियामा युवाहरूको सहभागितालाई सरकारले सधैँ स्वागत गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। भौतिक पूर्वाधार एवं यातायात तथा सहरी विकास मन्त्री कुलमान घिसिङले भौतिक र सहरी विकासका दुईजना सहसचिवहरूको विदेश भ्रमण कार्यक्रम अस्वीकृत गरेका छन्। विपद व्यवस्थापन सम्बन्धी कार्यक्रममा सहभागी हुन भौतिक पूर्वाधारका सहसचिव सुशील बाबु ढकाल तथा सहरी विकास सहसचिव दिलीप भण्डारी आगामी मंगिरको पहिलो हप्ता एक साताका लागि इटली जाने कार्यक्रम तय गरिएको थियो। उक्त कार्यक्रम मंगिर 6 गते सुरु भई मंगिर 13 गते समापन हुने तालिका छ। सो कार्यक्रममा विपद व्यवस्थापन प्राधिकरणका उच्च कर्मचारीहरू पनि सहभागी हुनेछन्। उक्त विपद व्यवस्थापन प्राधिकरण कुलमानले नेतृत्व गरेको मन्त्रालयको मातहतमा पर्दैन। त्यसैले मन्त्री घिसिङले भौतिक र सहरीका कर्मचारीहरूको विदेश भ्रमण कार्यक्रम मात्र अस्वीकृत गरेका हुन्। कानून अनुसार सहसचिवहरूको विदेश भ्रमण कार्यक्रमलाई मन्त्री स्तरीय निर्णयबाट स्वीकृत गराउनुपर्छ। मन्त्री घिसिङको सचिवालयले जनाए अनुसार यतिबेला काम गर्नुपर्ने समयमा सानातिना कार्यक्रममा विदेश जान आवश्यक नरहेको भन्दै मन्त्रीले सहसचिवहरूको विदेश भ्रमण कार्यक्रम अस्वीकृत गरेका हुन्। अहिले रात दिन खटेर काम गर्नुपर्ने बेला छ, यस्तो बेला साना साना कार्यक्रममा पनि विदेश जानु पर्यो भन्दै उहाँ मन्त्रीले दुईजना सहसचिवको विदेश भ्रमण कार्यक्रम अस्वीकृत गर्नुभएको हो, सचिवालयमा कार्यरत एक कर्मचारीले भनेका छन्। नवनियुक्त प्रहरी महानिरीक्षक आइजीपी दानबहादुर कार्कीले पदभार ग्रहण सम्हालेकै दिन गृहमन्त्री ओमप्रकाश अर्यालसँगै जेन्जी आन्दोलनका घाइतेहरूसँग भेटवार्ता गरेका छन्। गृह मन्त्रालयमा भएको भेटमा उनीहरूले घाइतेहरूको उचित उपचार र माग सम्बोधन गर्ने आश्वासन दिएका छन्। भेटका क्रममा गृहमन्त्री अर्यालले आइजीपी कार्कीलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै देशमा शान्ति, सद्भाव र अमनचैन कायम राख्न निर्देशन दिएका छन्। उनले नजिकै गरेको प्रतिनिधि सभा निर्वाचनका लागि चुस्त सुरक्षा व्यवस्था मिलाउन र प्रहरी संगठनको मनोबल उच्च राखेर नेतृत्वदायी भूमिका निर्वाह गर्न पनि आग्रह गरेका छन्। जवाफमा नवनियुक्त प्रहरी प्रमुख कार्कीले सरकारबाट प्राप्त हुने आदेश र निर्देशनको परिधिभित्र रही आफू र आफ्नो संगठन सधैँ जनताको जीवधनको सुरक्षा र शान्ति सुव्यवस्था कायम गर्न दत्तचित्त भएर लाग्ने प्रतिबद्धता व्यक्त गरे। औपचारिक भेटघाट लगत्तै गृहमन्त्री अर्याल र आइजीपी कार्कीले संयुक्त रूपमा जेन्जी आन्दोलनका क्रममा घाइते भएका दुई प्रतिनिधि र एक अभियन्तासँग मन्त्रालयमा भेट गरेका थिए। सो क्रममा घाइतेहरूले सरकार र नयाँ प्रहरी प्रमुख समक्ष आफ्नो उचित उपचार प्रबन्ध मिलाइदिन र जेन्जी आन्दोलनका न्यायोचित मागहरूलाई सम्बोधन गरिदिन आग्रह गरेका थिए। प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर अन्तर निर्वाचन क्षेत्र र विदेशमा रहेका नागरिकहरूका लागि मतदानको व्यवस्था सुनिश्चित गर्ने तयारी तीव्र पारेकी छिन्। उनले पुरानै शैलीको निर्वाचनले जेन्जी आन्दोलनको मर्मलाई सम्मान गर्न नसक्ने भन्दै सुधारका लागि सुदृढ क्रम चाल्नुपर्नेमा जोड दिएकी छन्। बिहिबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा यस विषयमा भएको एक उच्च स्तरीय छलफलमा प्रधानमन्त्री कार्कीले उक्त धारणा राखेकी हुन्। छलफलमा गृहमन्त्री ओमप्रकाश अर्याल नेतृत्वको गृह मन्त्रालयको टोली, कानून मन्त्रालय, निर्वाचन आयोग, नीति अनुसन्धान प्रतिष्ठान र राष्ट्रिय पञ्जीकरण विभागका उच्च अधिकारीहरूको सहभागिता रहेको थियो। छलफलको सुरुवातमा नीति अनुसन्धान प्रतिष्ठानले देशबाहिर र आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिरबाट मतदान गर्न सकिने सम्भावित प्राविधिक र कानूनी विकल्पहरू समेटिएको आफ्नो अध्ययनको सारांश प्रस्तुत गरेको थियो। प्रस्तुतिपछि प्रधानमन्त्री कार्कीले कम्तीमा पनि अन्तर निर्वाचन क्षेत्र मतदानलाई तत्काल सम्भव बनाउने गरी अघि बढ्न निर्देशन दिएकी छन्। उनले निर्वाचनको बेला मतदाता ओसार्नुपर्ने बाध्यताले उम्मेद्वार र दलहरूमाथि ठूलो आर्थिक भार परेको र त्यसले भ्रष्टाचार जस्ता विकृतिलाई बढावा दिएकोतर्फ ध्यानाकर्षण गराइन्। पुरानै तरिकाको निर्वाचन गर्ने हो भने त जेन्जी आन्दोलन गर्नुको कुनै अर्थ हुँदैन। प्रधानमन्त्री कार्कीले भनिन्, एउटा सन्देशयुक्त काम गरौं, दृढ ढंगले गरौं ताकि भोलिका लागि पनि एउटा प्रणाली स्थापित होस्। हाम्रा सन्तान डिजिटल साक्षरतामा धेरै अगाडि छन्। यो कुरा राजनैतिक नेतृत्वले बुझ्नैपर्छ। यति कुरा पहिला नै बुझेको भए भदौ 23 र 24 को घटना पनि हुँदैन थियो होला। उनले यस पहलमा राजनीतिक तहमा समेत साझा समझदारी निर्माण गर्नुपर्ने आवश्यकता औलाइन्। छलफलमा गृहमन्त्री ओमप्रकाश अर्यालले पनि यो चुनावी सरकार विगतको कमजोरी हटाउँदै सुधारसहित निर्वाचन गराउन आएकोले केही न केही फड्को मार्नै पर्ने बताएका थिए। उनले भने यो चुनावी सरकार हो, विगतका कमजोरी र खराबी हटाउँदै सुरक्षा सहित निर्वाचन गराउन आएको सरकार हो, त्यसैले केही न केही सुधार, केही न केही फड्को मार्नै पर्छ। छलफलमा अन्तर्निर्वाचन क्षेत्र मतदान र विदेशमा रहेका नेपालीको मताधिकार प्रयोगका सम्बन्धमा गर्न सकिने काम, त्यसको लागत र आवश्यक कानुनी संरचनाबारे विस्तृत सुझाव पेश गर्न एक उच्च स्तरीय संयन्त्र गठन गरिएको छ। संयन्त्रमा नीति अनुसन्धान प्रतिष्ठानका कार्यकारी अध्यक्ष, कानुन मन्त्रालयका सचिव पाराश्वर ढुङ्गाना र निर्वाचन आयोगका प्रतिनिधि सम्मिलित छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अराजकताबाट जन्मिएको सरकार लोकतान्त्रिक हुन नसक्ने बताएका छन्। भदौ 23 र 24 गतेको विध्वंसबाट गठन भएको अलोकतान्त्रिक गैर लोकतान्त्रिक सरकारबाट लोकतन्त्रप्रतिको प्रतिबद्धता खोज्न नहुने उनको भनाइ छ। एमाले झापाका अगुवा कार्यकर्ताहरूलाई बिहिबार कार्तिक 27 गते साँझ भर्चुअल सम्बोधन गर्दै अध्यक्ष ओलीले अलोकतान्त्रिक सरकारले चुनाव गराउने नाटक गर्नु आफैमा हास्यास्पद भएको उल्लेख गरेका छन्। अध्यक्ष ओलीले सरकारले चुनाव गराउने भनेर घोषणा गरेको मिति अब 4 महिना मात्र बाँकी रहेको तर नेताहरूलाई स्थान हद तोकेर चुनावको मञ्चन गर्नु जनता झुक्याउने खेल मात्र भएको बताएका छन्। यो सरकार चुनावी गराउने भन्छ, नेताहरूलाई स्थान हद तोकेको छ। जिल्ला जान नपाउने, निर्वाचन क्षेत्र जान नपाउने, प्रचार गर्न नपाउने अध्यक्ष ओलीले सरकारप्रति आक्रोश पोख्दै भने राजनीतिक दल र नेताहरूलाई यस कारणको अवरोध गरेर कस्तो प्रकारको चुनाव गर्न खोजिएको हो। अध्यक्ष ओलीले एमालेमाथि जेनजीका नाममा भएको आक्रमण पार्टीले राष्ट्रियता, राष्ट्रहित, विकास र समृद्धिका काम गरेकोमा तिनलाई निस्तेज पार्ने प्रयास भएको उल्लेख गरेका छन्। यस प्रकारको आक्रमण रोक्न एमाले सक्षम रहेको उनको भनाइ छ। ओलीले समाजमा बढ्दै गएको अराजकतालाई रोक्न एमाले टोल टोलमा सुरक्षा समिति गठन गरिरहेको जानकारी दिए। यस्ता सुरक्षा समितिले आपराधिक गतिविधिको नियन्त्रण, त्यसमा संलग्नहरूलाई प्रहरीहरूलाई बुझाउने र समुदायमा सुरक्षाको प्रत्याभूति दिने काम गर्ने बताएका छन्। उनले गैर संवैधानिक तरिकाबाट विघटन गरिएको प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि एमाले व्यापक दबाव सिर्जना गर्न कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। प्रतिनिधि सभाको पुनर्स्थापना मार्फत लोकतान्त्रिक पद्धतिलाई सही बाटोमा ल्याइने बताए। बैठकमा अध्यक्ष ओलीले कार्तिक 29 गतेको जनजागरणलाई झापामा भव्य रूपमा आयोजना गर्न निर्देशन दिएका छन्। केन्द्रीय स्तरको जनपरिचालन कार्यक्रम सकिए पनि जिल्लाले अलग्गै आन्दोलनका कार्यक्रम बनाएर निरन्तरता दिन पर्ने निर्देशन दिएका छन्। बैठकमा एमाले झापाका अध्यक्ष प्रेमबहादुर गिरीले भदौ 23 र 24 को विध्वंस, आगजनी र तोडफोड पछिको अवस्थाका बारेमा अध्यक्ष ओलीलाई जानकारी गराएका थिए। नवनियुक्त प्रहरी महानिरीक्षक आइजीपी दानबहादुर कार्कीलाई गृह मन्त्रालयमा आयोजित समारोहमा गृह सचिव रामेश्वर दंगालले दर्जानी चिन्ह प्रदान गरेका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकले उनलाई 33औं आइजीपी नियुक्त गरेको हो। पूर्व आइजीपी चन्द्रकुमार खापुङ सेवा अवधि पूरा गरी बुधबार अवकाश भएका थिए। 2054 चैतमा निरीक्षकबाट सेवा प्रवेश गरेका कार्की 30 वर्ष सेवा अवधि रहेर 2084 चैतसम्म आइजीपी रहनेछन्। उनी उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख रहेको र 24 भदौमा जेनजी आन्दोलनपछि अस्तव्यस्त अवस्था सम्हाल्न उपत्यका प्रहरी प्रमुख बनेका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले जेनजी आन्दोलन सुरु हुनु अघि नै युवाहरूले डिस्कर्डमा गरिरहेको छलफलबारे सभापति शेरबहादुर देउवालाई जानकारी गराएको बैठकमा खुलासा गरेका छन्। उनले आफ्नै मोबाइलमा देखाउँदै डिस्कर्डमा भइरहेको गतिविधि छोरी मार्फत थाहा पाएको बताएका थिए। थापाका अनुसार छोरीले सामाजिक सञ्जालमा भइरहेका गाली गलौजले दुखी हुँदै जानकारी दिएकी थिइन्। थापाले देउवालाई आन्दोलनका संकेतहरू बताउँदा देउवाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाउँदा ओली नमान्ने जवाफ दिएको बताएका छन्। थापाले लगातार आग्रह गर्दा पनि राजनीतिक नेतृत्वले गम्भीर रूपमा नलिएको निष्कर्षमा आफू पुगेको बताएका छन्। जनार्दन शर्मा नेतृत्वको प्रगतिशील राष्ट्रिय अभियानका नेता सुदन किराँतीले नेकपा संयोजक पुष्पकमल दाहालले पार्टीलाई 70 वर्ष नागेका नेताहरूको वृद्धाश्रम बनाएको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले रूपान्तरण र पुस्तान्तरणको आवश्यकता पुराना नेताले व्यवस्था गरेको बताएका छन्। दाहाल नेतृत्वसँग अब कुनै पनि सहकार्य असम्भव भएको उल्लेख गर्दै उनले उनीहरूलाई केवल पितृका रूपमा मात्र सम्झन सकिने व्यङ्ग्य गरे। पार्टी एकताका नाममा दाहालले बहुमतको बलमा पार्टी कब्जा गर्न खोजेकाले नयाँ अभियान थाल्न बाध्य भएको बताएका छन्। अभियान युवा शक्तिसँग सहकार्य गरी राष्ट्रिय स्वाधीनता र भ्रष्टाचार विरुद्ध लड्ने लक्ष्य राखेको उनले स्पष्ट पारेका छन्।
महामन्त्री विश्वप्रकाश शर्माले जेनजी आन्दोलनपछि उत्पन्न राजनीतिक, सामाजिक र आर्थिक परिस्थितिमाथि 48 बुँदे समीक्षा प्रस्तुत गर्दै कांग्रेस र देशको रूपान्तरण आवश्यक भएको बताएका छन्। नागरिकको असन्तुष्टि नचिन्नु, सुशासन अभाव, भ्रष्टाचार, बेरोजगारी, आर्थिक निराशा, सेवा वितरणको कमजोरी र राजनीतिकीकरण जस्ता कारणले जेनजी विद्रोह पैदा भएको उनले उल्लेख गरे। आन्दोलनका मागमध्ये सामाजिक सञ्जाल खोलिएको भए पनि भ्रष्टाचार नियन्त्रण र सुशासनमा गम्भीर कार्य आवश्यक रहेको बताएका छन्। पार्टीभित्र मनोवैज्ञानिक र संरचनागत सुधार, युवा सहभागिता, नेतृत्व पुस्तान्तरण, महाधिवेशन मार्फत नयाँ ऊर्जा र आगामी निर्वाचनका लागि रिफर्मसहित एकता आवश्यक रहेको निष्कर्ष उनले प्रस्तुत गरेका छन्। जनमत पार्टी फुटाएर बनेको जनसुरज पार्टीलाई सर्वोच्च अदालतले मान्यता दिन अस्वीकार गरेको छ। न्यायाधीश सपना प्रधान मल्ल, सुनिल कुमार पोखरेल र मेघराज पोखरेलको इजलासले निष्क्रिय भइसकेको अध्यादेशका आधारमा गरिएको दल दर्ता वैधानिक नठहरिएको निर्णय सुनाएको हो। 2078मा ल्याइएको दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता लिएपछि पुरानै ऐन लागू हुने अदालतको भनाइ छ। त्यसैले 20% केन्द्रीय सदस्यले दल फुटाउन सक्ने व्यवस्था अमान्य ठहरियो। अदालतले निर्वाचन आयोगद्वारा जनस्वराज पार्टी दर्ता गर्ने निर्णय बदर गर्दै यस सम्बन्धी सबै पत्राचार रोक्न आदेश दिएको छ। नेकपा एमालेका नेता सूर्य थापाले जेनजी आन्दोलनको आर्थिक स्रोत शंकास्पद रहेको बताएका छन्। राजधानीमा आयोजित पत्रकार सम्मेलनमा उनले आन्दोलनलाई स्वतस्फूर्त नागरिक अभियान भन्न नसकिने दावी गर्दै व्यवस्थापनका लागि खर्च कहाँबाट आएको हो भन्ने प्रश्न उठाएका छन्। पानी, खाजा, प्रचार सामग्री र यातायात जस्ता ठूलो खर्च कसले बेहोर्यो भन्ने बारे आयोजकले स्पष्ट पार्नुपर्ने उनले बताएका छन्। थापाका अनुसार आन्दोलनलाई अदृश्य शक्तिले प्रयोजन गरेर युवाहरूको भावना उपयोग गर्दै देशमा अस्थिरता फैलाउने प्रयास भएको आशंका व्यक्त गरे। आर्थिक स्रोतबारे पारदर्शिता नदेखिनु शंका थप बलियो भएको उनको टिप्पणी रहेको छ। भदौ 23-24 को जेनजी आन्दोलनपछि विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै नेकपा एमाले हस्ताक्षर अभियान चलाइरहेका बेला नेपाली कांग्रेसभित्र पनि समान माग उठ्न थालेपछि जेनजी प्रतिनिधिहरूले यसलाई आन्दोलनको मर्म विपरीत, शहीदप्रति अपमान र अर्को परिस्थितिको संकेत भन्दै कडा आपत्ति जनाएका छन्। उनीहरूका अनुसार संसद पुनर्स्थापना जनताको बलिदानको अवमूल्यन हो र फागुन 21 को निर्वाचन नै देशलाई नयाँ दिशा दिने उपाय हो। जेनजी नेताहरूले ठूला दलहरू दोहोरो चरित्र देखाउँदै जनताको आवाज नबुझेको आरोप लगाएका छन्। उनीहरूले चुनावमै जाउँ, विघटित संसद नबिउताओस् भन्ने स्पष्ट चेतावनी दिएका छन्। आगामी माघ 11 को राष्ट्रिय सभा र फागुन 21 को प्रतिनिधि सभा निर्वाचन तयारीबारे निर्वाचन आयोगले राजनीतिक दलहरूसँग छलफल गरेको छ। आयोगले प्रस्तावित निर्वाचन कार्यक्रम, मतदाता नावली, अद्यावधिक र आचार संहिता मस्यौदा प्रस्तुत गरेको थियो। दलहरूले सुरक्षा आचार संहिता पालना, निर्वाचन वातावरण सुधार र खर्च मितव्ययी बनाउन सुझाव दिए। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले चुनाव स्वच्छ, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न हुने प्रतिबद्धता जनाउँदै शान्ति सुरक्षाका भरपर्दा व्यवस्था सुनिश्चित गरिने बताएका छन्। आयोगले आचार संहिता मस्यौदा वेबसाइट र इमेल मार्फत पठाइएको जानकारी दिँदै शीघ्र सुझाव माग समेत गरेका छन्। राष्ट्रिय परिचय पत्र प्रयोग गरेर अनलाइनबाट मतदाता नामावलीमा नाम दर्ता गर्न सकिने सुविधाहरू सुरु गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले सामाजिक सञ्जाल मार्फत अब नागरिकले निर्वाचन आयोगको वेबसाइटमा फ्री रजिस्ट्रेसन फार्म भरेपछि बायोमेट्रिकका लागि कार्यालय धाउन नपर्ने जानकारी दिइन्। दर्ता प्रक्रिया 4 चरणमा हुनेछ। पहिलोमा राष्ट्रिय परिचय पत्रको विवरण मिलान गरी मतदाता परिचय पत्रसँग जोडिनेछ। दोस्रो चरणमा विवरण पुनर्जाँच गरी त्रुटि सच्याइनेछ। तेस्रो चरणमा मतदाता स्थल छनौट तथा ठेगाना परिवर्तनका कागजात अपलोड गर्न सकिनेछ। अन्तिम चरणमा सबै विवरण प्रमाणीकरण गरी फारम पेश गरेपछि दर्ता प्रक्रिया पूरा हुनेछ। मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डलमाथि अविश्वास प्रस्ताव दर्ता भएको केही दिनमै उनले 5 जना प्रदेशसभा सांसदलाई पदमुक्त गरेका छन्। लगातार 10 पटक बैठकमा अनुपस्थित रहेकाले संविधानको धारा 180 को उपधारा घ अनुसार स्थान रिक्त हुने व्यवस्था अनुसार कारवाही गरिएको हो। पदमुक्त सांसदमा नागरिक उन्मुक्तिकी उर्मिलादेवी सिंह, जसपाका मनिष कुमार सुमन, संशय कुमार यादव, सिंहसान शाह कलवार र शारदा शङ्कर प्रसाद कलवार छन्। सभामुख मण्डलले 2082 कार्तिक 27 गतेदेखि उनीहरूको पद रिक्त भएको सूचना सहित निर्णय सार्वजनिक गरेका छन्।
प्रधानमन्त्री सुशीला कार्की र ऊर्जा मन्त्री कुलमान घिसिङको सहभागितामा 17 कार्तिकमा सरकार र नेपाल उद्योग वाणिज्य महासंघबीच डेडिकेटेड र ट्रङ्क लाइन विवाद समाधान सहमति भएको थियो। सहमति अनुसार उद्योगीले विवादित बक्यौताको 28 किस्ता मध्ये एक किस्ता बराबर रकम धरोटी बुझाएपछि विद्युत लाइन जोडिने र प्रशासनिक पुनरावलोकन प्रक्रियामा जान सक्ने व्यवस्था तय गरिएको थियो। तर ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरण सहमति कार्यान्वयनमा ढिलाइ देखाए। उद्योगीले धरौटी बुझाए पनि प्रशासनिक पुनरावलोकन खुला नगरी बक्यौता भुक्तानीमा अनावश्यक अवरोध सिर्जना भएको आरोप लगाएका छन्। मन्त्री घिसिङले भने उद्योगीको किस्ताबन्दी पालना भइरहेको बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले नेपाल वायुसेवा निगमको A320 जहाजको इन्जिन छिटो इजरायलबाट ल्याएर सञ्चालन गर्न निर्देशन दिएकी छन्। सिंहदरबारमा सञ्चालक समिति र व्यवस्थापनलाई बोलाउँदै उनले आफ्नो इन्जिन थन्किएर बस्नु र भाडाको इन्जिन प्रयोग गर्नु अस्वीकार्य भएको स्पष्ट पारिन्। उनले प्रक्रियागत बहानामा ढिला नगरी जनताको लगानी भएको संस्थालाई ग्राउन्डेड हुन नदिने आदेश दिइन्। प्रधानमन्त्री कार्कीले निर्णय गर्दा डराउनु नपर्ने तर गलत काम गर्दा मात्र सचेत हुन आग्रह गरिन्। बैठकमा अर्थमन्त्री रामेश्वर खनाल, मुख्य सचिव एकनारायण अर्याल, पर्यटन सचिव हरिप्रसाद मैनाली, निगम अध्यक्ष विक्रम राई र महाप्रबन्धक जनकराज कालाखेती उपस्थित रहेका थिए। पूर्व नेकपा माओवादी केन्द्र नेता जनार्दन शर्माले नयाँ प्रगतिशील राष्ट्रिय अभियान गठन गर्दै केन्द्रीय संयोजन समिति घोषणा गरेका छन्। माओवादी र नेकपा एकीकृत समाजवादी सहितका वाम दलहरूको एकता प्रक्रियामा असन्तोष जनाउँदै शर्माको समूह अलग भएको थियो। समितिको नेतृत्व पूर्व मन्त्री सुदन किराँतीले गरेका छन्। समितिमा किराँती सहित गेहेन्द्र ढकाल, मदन भट्टराई, नारायणी शर्मा, भीमबहादुर मल्ल, सम्झना राई लगायत 31 जना सदस्य रहेका छन्। अभियानले आगामी राजनीतिक गतिविधि र साझा कार्यक्रम सञ्चालन गर्न समिति मार्फत रणनीति बनाउने बताइएको छ। समितिको गठन बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको हो। नेपाल क्रिकेट संघ क्यानले मंसिर 1 देखि 27 गते किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आयोजना हुने नेपाल प्रिमियर लिग NPL 2082 को दोस्रो संस्करणका लागि टिकट मूल्य सार्वजनिक गरेको छ। प्रतियोगिताका खेलहरूका लागि साधारण र प्रिमियम टिकट निर्धारण गरिएको छ। उद्घाटन तथा शनिबारका खेलको साधारण टिकट रु 500 र प्रिमियम रु 1500 छ भने अन्य दिनको खेलको साधारण टिकट रु 500 र प्रिमियम 1000 रहनेछ। प्लेअफ र फाइनलका लागि साधारण टिकट रु 1000 र प्रिमियम 2000 तोकिएको छ। सिजन पास रु 15,000 मा उपलब्ध छ। आधिकारिक टिकटिङ पार्टनर खल्ती वाई IME मार्फत टिकट खरिद गर्न सकिने क्यानले जनाएको छ। पाकिस्तानको संसदले संविधान संशोधन गर्दै सेना प्रमुख फिल्ड मार्शल असीम मुनिरलाई जीवनभर कानूनी उन्मुक्ति दिने निर्णय गरेको छ। संशोधन अनुसार मुनिर र अन्य 5 तारे जर्नेलहरू अवकाश पाए पनि ओहदा कायम राख्न सक्नेछन्। विगतमा भ्रष्टाचार आरोप खेपेका पूर्व राष्ट्रपति आसिफ अली जरदारी पनि जीवनभर अभियोगबाट मुक्त हुनेछन्। संशोधनको विरोध गरेको PTI सांसदहरूको दबाव बावजुद तल्लो सदनले 2/3 बहुमतले यसलाई पारित गर्यो। नयाँ प्रावधानले मुनिरको सेनामा नियन्त्रण विस्तार गर्दै वायुसेना र नौसेनामा पनि औपचारिक कमान्ड प्रदान गरेको छ। विश्लेषकहरूले मुनिरलाई पाकिस्तानमा तानाशाह समान प्रभाव हुने देखाएका छन्। आजको लागि अन्तिम समाचार। बालिकाहरूलाई वेश्यावृत्तिमा लगाएको भन्दै जेल सजाय भोगेका जेफ्री एप्स्टेनले रुसलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबारे सूचना दिएको दावी गरेको खुलासा भएको छ। बुधबार अमेरिकाको डेमोक्रेटिक पार्टीका सांसदहरूले एप्स्टेनले ट्रम्पको नाम लिएर विभिन्न व्यक्तिहरूलाई गरेको इमेलहरू सार्वजनिक गरेका छन्। त्यसमध्ये एउटा इमेल ट्रम्पले सन् 2018मा हेलसिन्कीमा रुसी नेता भ्लादिमिर पुटिनलाई भेट्नुभन्दा करिब एक महिना अघि रुसी विदेश मन्त्री सर्गेई लाभरोभलाई ट्रम्पबारे जानकारी दिने प्रस्ताव गरेका थिए भनेर अमेरिकी अनलाइन पोलिटिकली लेखेको छ। नर्वेका पूर्व प्रधानमन्त्री र त्यसबेलाका काउन्सिल अफ युरोपको नेतृत्व गरिरहेका थोर्बन जगल्यान्डलाई 2018 जुलाई 14मा एक इमेल लेख्दै एप्स्टेनले सो प्रस्ताव गरेको खुलासा भएको हो। लाभरोभले मसँग कुरा गरे ट्रम्पबारे जानकारी प्राप्त गर्न सक्छन् भनेर तपाईँले पुटिनलाई सुझाव दिन सक्नुहुन्छ भन्ने मलाई लाग्छ, एप्स्टेनले सो इमेलमा लेखेका थिए। लाभरोभ अहिले पनि रुसको विदेश मन्त्री छन्। सो इमेलमा एप्स्टेनले सन् 2017मा मृत्यु भएका संयुक्त राष्ट्रसंघका लागि रुसी राजदूत भाइटाली चर्किनसँग पनि ट्रम्पबारे पहिला नै कुरा गरेको दावी गरेका थिए। हाम्रो कुराकानीपछि उनी चर्किन ट्रम्पलाई बुझेका थिए, यो जटिल छैन, उनले ट्रम्पले केही प्राप्त गर्न लागेको देखिनुपर्छ, यो यति सरल छ, उनले यो इमेलमा टिप्पणी गरेका छन्। गत जुलाईमा एप्स्टिनलाई उनको 50औं जन्मदिनमा पत्र लेखेको विषयमा अमेरिकी पत्रिका the wall street जर्नलले सार्वजनिक गरेपछि चर्को आलोचना खेपेका ट्रम्प फेरि अप्ठ्यारोमा पर्ने गरी विपक्षी सांसदहरूले अर्को खुलासा गरेका हुन्। सार्वजनिक गरिएका इमेलले एप्स्टिनले ट्रम्पलाई पनि आफ्नो धन्दाको ग्राहक बनाएका थिए भनेर शंका गर्ने प्रशस्त तथ्य भेटिएको भनेर विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। एपस्टिनले ट्रम्पको नाम लिएर विभिन्न व्यक्तिहरूलाई पठाएका केही इमेल अमेरिकी पत्रिका the New York टाइम्सले पनि सार्वजनिक गरेको छ। समाचार संस्था रोइटर्सका अनुसार डेमोक्रेटिक सांसदहरूले एपस्टिनको विभिन्न व्यक्तिहरूसँग सन् 2011 देखि 2019 बीच इमेल मार्फत गरेका कुराकानी सार्वजनिक गरेका हुन्।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।